भिर्जिन केटा।
तपाईँले भन्नु।
हजुर, म नन भर्जिन।
If केटाले भर्जिन खोज्छ भने अफकोर्स केटीको राइट नै हो नि, केटालाई पनि भर्जिन नै खोज्न के हामी पनि कम छैन नि त।
भनेपछि तपाईँ सिङ्गल हुनुहुन्छ?
हजुर।
अनि कहिले हुन्छ त मिङ्गल? भर्जिन केटी रोज्नुहुन्छ या एक्सपिरियन्स?
भर्जिनै रोज्छु अभियसली, त्यो त होइन।
त्यो रिलेसनसिपमा लभ किस त ओभियसली भइहाल्छ होइन, सेक्स कम्पलसरी छ या छैन? आजको तपाईँको प्रश्न रहेको छ, भ्यालेन्टाइन डे पनि आउँदैछ, शिवरात्रि पनि आउँदैछ, सो कुन चाहिँ रोज्नुहुन्छ तपाईँ? What do you prefer, virgin केटा अर नन भर्जिन एक्सपिरियन्स केटा? Okay, what do you prefer, virgin केटी अर एक्सपिरियन्स?
खासै त छैन, अब जस त्यो केटा भन्दा पनि बढी केटीको फिलिङ्स आउँछ आजकल, त्यस्तो भएपछि त भइहाल्छ अनि।
Subscribe now and press the bell icon. Never miss an update.
Valentine Day पनि आउँदैछ, शिवरात्रि पनि आउँदैछ, what do you prefer, कुन चाहिँ रोज्नुहुन्छ, भ्यालेन्टाइन डे अर शिवरात्रि?
अब स्पेसली भन्नुपर्दा त टिन एजको मान्छेहरूले त भ्यालेन्टाइन डे नै रोज्ला नि होइन, किनकि अहिलेको जेनेरेसनमा गर्लफ्रेन्ड बोयफ्रेन्ड नहुने भन्ने त कसैको नि हुँदैन। अझ मेरो केसमा चाहिँ म शिवरात्रि नै प्रिफर गर्छु।
ओके, भनेपछि तपाईँ सिङ्गल हुनुहुन्छ?
हजुर।
अनि कहिले हुन्छ त मिङ्गल?
होप सो यो भ्यालेन्टाइनमा पाउला कोही।
अब यो इन्टरभ्यू हेरिसकेपछि पनि कोही न कोही त आउँछ होला पक्कै पनि।
Do comment है guys.
I am still single.
ओ ला
नो, भनेमा त तपाईँ अहिलेसम्म सिङ्गलै हुनुहुन्छ।
त्यसको लागि तपाईँ पनि
के छ बस्छ विचार?
खै हेर्दै जाउँ।
म त अलिअलि प्याक भइसक्यो हिजोको इन्टरभ्यूमा।
हिजोको इन्टरभ्यूमा? ओ my God, ल त्यसो भए मेरो पनि इन्टरभ्यू हेरेर भनिदिनु नि त मेरो लागि पनि।
फेब्रुअरी 14 मा अब पक्कै पनि कोही त आउँछ होला।
मेबी हुनसक्छ।
के प्लानिङ छ फेब्रुअरी 14 मा?
त्यस्तो प्लान नै भनेर त केही छैन होइन, अब होला नि त हामीलाई पनि मन पराउने होइन, या हामीले पनि कसैलाई मन पराउने। मेरो विचारमा चाहिँ म मेबी कसैलाई प्रपोज गरौँला या मलाई कसैले गरौँला भन्ने चाहिँ होला है, hope so.
Okay, so Valentine Day पनि आउँदैछ, शिवरात्रि पनि आउँदैछ, कुन चाहिँ रोज्नुहुन्छ?
अफकोर्स शिवरात्रि। अब भ्यालेन्टाइन त बोयफ्रेन्ड भए भ्यालेन्टाइन रोज्नु न।
शिवरात्रि नै हो।
ओके, भनेपछि सिङ्गल हुनुहुन्छ, यति राम्रो?
अफकोर्स भाइ।
म त शिवरात्रि रोज्छु, किनभने मेरो घरमा मम्मीले कति रमाइलो गर्नुहुन्छ, मम्मीहरू फ्यामिलीहरू सब आउँछ, गाउँको मान्छेहरू, जस टोलको मान्छेहरू एकदम एकदम हुन्छ नि त, अर्कै पाराले मनाउँछौँ क्या हामी शिवरात्रि।
शिवरात्रि।
ओके, शिवरात्रि किन?
शिवरात्रि छुट्टै हो, नेपाली भयो शिवरात्रि कल्चर, अब भ्यालेन्टाइन भने फरेन कल्चर भयो, डिफ्रेन्स हुन्छ एउटा।
त्यही भएर तपाईँले त्यो रोज्नुभयो। तपाईँ चाहिँ?
हजुर, त्यही हो, शिवरात्रि नै हो म नि।
शिवरात्रि।
शिवरात्रि। ओके, तपाईँ?
शिवरात्रि।
शिवरात्रि।
ओके, केटाहरूले चाहिँ किन शिवरात्रि रोज्छन् है? यहाँभित्र वास्तविकता के छ भन्नुहोस् त।
रमाइलो हुन्छ,
बिदा पाइन्छ, अब त्यो भ्यालेन्टाइन भने त त्यो गर्लफ्रेन्डहरू भने कामै लाग्ने हुँदैन होइन दाइ, त्यही भएर अनि शिवरात्रि नै ठिक छ हाम्रो लागि।
बिदा हुन्छ।
तपाईँ के भन्न चाहनुहुन्छ जस्तो लागिरहेको छ?
केही पनि छैन, मेरो त्यही हो।
ओके, भनेपछि भ्यालेन्टाइन डे फेब्रुअरी 14 खाली?
खाली, पुरै खाली हो।
घरमै सुतेर बस्ने,
साथी भेट्ने हो, रमाइलो गरेर बस्ने हो दाइ।
केटै भेट्दिने?
गर्लफ्रेन्ड त्यस्तो भन्ने चाहिँ हुँदैन हाम्रो।
ए, गर्लफ्रेन्डतिर गर्लफ्रेन्ड बनाउने इन्ट्रेस्ट नलागेको कि? के प्रपोजै हान्न आएन?
होइन, नलागेको दाइ।
नलागेको कति हान्नु, वाक्कै लागिसक्यो अब गर्लफ्रेन्ड बनाउनु।
प्रपोज हान्दा हान्दा वाक्कै लाग्यो।
केटीले हान्यो भने चाहिँ एक्सेप्ट गर्ने हुने।
हामी चाहिँ नहान्ने।
ए, केटीलाई चाहिँ अफर दिने?
अफर दिनु, big offer.
Big offer for girls. Valentine Day 14 मा तपाईँहरू सिङ्गल हुनुहुन्छ भने हामी तिनजना केटाहरू छन् होइन, कुन चाहिँ मनपर्छ कमेन्ट गरिदिइहाल्नु है।
यो ह्यान्डसम छ दाइ, यो ह्यान्डसम
सिम्पल पनि छ होइन?
हजुर, यसको एकदम।
शिवरात्रि।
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 म नि शिवरात्रि।
ल, सबैजना शिवरात्रि।
शिवको भक्ति हो नि त हामी, त्यही भएर।
केही त होला ए, यसभित्र केही रहस्य चाहिँ लुकेको छ जस्तो लागिरहेको छ है मलाई।
एकदम।
उसले चाहिँ शिवरात्रि अरे कि अनि सिङ्गलहरू चाहिँ के गर्ने?
त्यही भएर भ्यालेन्टाइन डे like no matter होइन, त्यही भएर शिवरात्रि।
म चाहिँ म्यारिड हो, तैपनि मलाई शिवरात्रि।
ओके, कारण चाहिँ किन?
किन अब किन भन्ने त्यस्तो कारण चाहिँ होइन, कारण त छ नि त होइन, किनभने आजभोलि यङ जेनेरेसनमा त खालि सबैले भ्यालेन्टाइन भ्यालेन्टाइन कपालहरू मात्र भन्छ होइन, तर शिवरात्रि भन्ने बित्तिकै एक हिसाबले कल्चर ऊ हो नि त, हाम्रो फेस्टिभल हो नि त। अनि नेपालीको अब बिग फेस्टिभल भएपछि त अब कहाँ त्यो के अरे भ्यालेन्टाइन्स के अरे सेलिब्रेसन गरेर भयो त, शिवरात्रि नै मनाउनु पऱ्यो नि।
सो रिलेसनसिपमा लभ किस भन्ने ओभियसली हुन्छ, सो सेक्स चाहिँ कतिको कम्पलसरी चाहिन्छ जस्तो लाग्छ?
अब।
हुनुपर्छ हल्का, धेरै पनि होइन, हल्का हुनुपर्छ।
हुनुपर्छ।
हजुर।
ओके।
छैन।
छैन।
छैन, छैन। लाइक के भनेको क्वेसन? सरी।
लभ रिलेसनसिपमा बिफोर म्यारेज सेक्स कम्पलसरी छ या छैन?
बिफोर म्यारेज हुन्छ।
त्यो त तिनीहरूमा डिपेन्ड हुने कुरा हो नि त, जसो लभ उसमा हुन्छ नि तिनीहरूमा डिपेन्ड अन त्यो कपालमा भर पर्छ नि त होइन। तर लभ भन्ने बित्तिकै सेक्समै हुनुपर्छ भन्ने छैन नि त।
कोही कोही अब लभ गर्दा नि लाइक लाइफै स्पेन्ड गर्ने कमिटेड रिलेसनसिप हुन्छ कोही कोहीको, अनि कतिको कमिटेड छ त्योमा डिपेन्ड हुन्छ जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ।
ओके।
सेक्स खासै त छैन।
के सुन्नु न।
खासै त छैन। अब जस त्यो केटा भन्दा पनि बढी केटीको फिलिङ्स आउँछ आजकल। त्यस्तो भएपछि त भइहाल्छ। अनि
मैले बुझिनँ नि।
उयोले बुझाइदिन्छ।
दाइ कस्तो भन्दा चाहिँ अब रिलेसनमा भयो भन्दैमा अब सेक्स नै इम्पोर्टेन्ट चाहिँ होइन क्या, भन्नाले आफ्नो फिलिङ्स अब हुन्छ नि एकअर्कालाई सेयर त गर्ने हो, तर अब सेक्स चाहिँ अब इम्पोर्टेन्ट छैन है जे होस् दाइ। आफूले अब एकअर्कालाई अब माया गर्ने हो होइन रिलेसनमा त, त्यही हो दाइ, त्यही भएर सेक्स चाहिँ इम्पोर्टेन्ट छैन है।
केटीले मान्यो भने त गर्छ नि।
ए, केटीले मान्यो भने चाहिँ?
केटीले मान्यो भने त गर्छ नि।
ओके, ट्रस्ट भयो भने गर्न सकिन्छ भनौँ न।
It's doesn't matter. अहिलेको मान्छेले लभ र मतलब सेक्सलाई चाहिँ एउटै हो भन्ने सोच्छ होइन, जुन चाहिँ एकदमै नराम्रो। प्रिफर लभ एकदम मतलब प्रायोरिटी दिने खालको कुरा हो कि त्यो भनेको दुईजनालाई बुझ्नु या दुईजनालाई एउटै हुनु भन्ने हो। अनि sex is just like a physical attraction. कुनै पनि मान्छेलाई आफूभन्दा विपरीत सेक्स या आफ्नै सेक्स अहिलेको लागि त होइन, नर्मली भन्नुपर्दा अट्र्याक्सन हुनुलाई र या उनीहरूको बिचमा कन्सर्न भएर केही कुरा हुनुलाई त्यो भनिन्छ होइन। अनि मेरो विचारमा चाहिँ दुइटालाई कम्पेयर गर्नु पनि राम्रो होइन होइन, तर त्यो रिलेसनमा एउटा रिलेसनमा अर्को मिक्स गर्नु पनि राम्रो होइन। अहिले कतिजना विदाउट रिलेसन पनि आफूसँग फिजिकल्ली हुन्छ भने त्यो उनीहरूको कन्सर्नको कुरा हो नि त हामीले भन्नु।
ओके, what यदि रिलेसनसिपमा हुनुहुन्थ्यो भने तपाईँलाई के सेक्स कम्पलसरी चाहिन्थ्यो या चाहिँदैन थियो?
चाहिन्थेन मलाई त।
चाहिँदैन। ओके, तपाईँ के भन्न चाहनुहुन्छ?
मुडमा भर पर्छ।
ए, मुडमा भर पर्छ मुड चाहिँ कसरी आउँछ होला?
होइन, जस्तै अब ट्रस्ट हुन्छ, दुइटैलाई ट्रस्ट छ, पछि अब बिहे नै गर्ने हो भने त्यो हुन्छ। अब कोही टाइम अब त्यत्तिकै नै भइरहेको हुन्छ, त्यो के भन्नु म।
ए, ट्रस्ट गरेर यदि विवाहको रूपमा परिणत हुन्छ भने चाहिँ सेक्सुअल रिलेसन राख्नु ठिक हो।
अब ट्रस्ट छ दुइटैलाई पछिसम्म होइन, बिहे नै हुन्छ, झगडा सगडा धेरै पर्दैन भने त हो, ठिकै हो।
सेक्स भनेको खासमा इम्पोर्टेन्ट त त्यस्तो होइन होइन। मलाई के लाग्छ भने फिजिकली रिलेसन कोहीसँग भइसकेपछि चाहिँ उसँग बढी क्लोज भइन्छ क्या, त्यस्तो लाग्छ मलाई चाहिँ होइन। कोही चाहिँ खासमा एडिक्सनमा एउटा सेक्स एडिक्सन पर्छ मान्छेहरूलाई के, धेरै एडिक्सन।
तपाईँ चाहिँ एडिक्सनमा हुनुहुन्छ कि?
म त्यस्तो छैन, म त्यस्तो छैन।
छैन?
मैले त्यस्तो एडिक्सन, म त्यो एडिक्सन अब त्यो एउटा ड्रग पनि एउटा एडिक्सन हो, अनि सेक्स पनि एउटा एडिक्सनै हो कि खासमा।
So what do you prefer, virgin केटा अर नन एक्सपिरियन्स केटा?
मेरो लागि त्यो उसको भर्जिनिटी होइन, केटाको अरू क्वालिटीहरूमा डिपेन्ड गर्छ होला सायद।
ओके, तपाईँ के भन्नुहुन्छ?
त्यही हो।
त्यही हो। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
म पनि त्यही हो, सेम सेम छ सबैको लाइक।
एकचोटि फेरि भन्नुहोस् न।
हजुर, म नन भर्जिन।
भन्नु मतलब एक्सपिरियन्स केटा, एक्सपिरियन्स केटी,
केटी एक्सपिरियन्स केटी भनौँ न।
तपाईँ चाहिँ एक्सपिरियन्स केटा तपाईँ भन्नु खोज्नु भयो, तपाईँ चाहिँ के चाहनुहुन्छ?
इफ केटाले भर्जिन खोज्छ भने अफकोर्स केटीको राइट नै हो नि, केटालाई पनि भर्जिन नै खोज्न के हामी पनि कम छैन नि त।
एन्सर चाहिँ कडा कडा आयो है दर्शकबिन, के लाग्छ होइन उहाँहरू चारजनाले भन्नुभएको एन्सर के हो जस्तो लाग्छ, तर तपाईँको विचार चाहिँ के हो जस्तो लाग्छ प्लिज कमेन्ट गर्नु नबिर्सिनु होला। Do you prefer virgin केटा अर नन भर्जिन एक्सपिरियन्स केटा?
यस्तो हुन्छ, फर्स्टमा अब भर्जिन एक्सपिरियन्स त्यो भन्ने कुरा भन्दाखेरि पनि होइन, उसले मलाई पछि कतिसम्मको कन्सर्न गराउन सक्छ त्यो मात्रै कुरा भयो होइन। यो या मसँग आउनुभन्दा अगाडि उसको के थियो पास्ट भनेर मैले उसलाई जज गर्न मिल्दैन नि त, त्यसको लागि त ल हाम्रो
उसले पनि तपाईँलाई गर्नु मिलेन, तपाईँले पनि उसलाई
गर्न मिलेन होइन। अब त्यसपछि पनि आफ्नो कुरा आउँछ, अब कतिजनाको चोइसेस हुन्छ होइन, हरेक मान्छेको आफ्नो छुट्टै। मेरो प्रायोरिटीमा चाहिँ भर्जिन नै चाहिन्छ भन्ने हुँदैन होइन, किनकि त्यो भनेको फिजिकल निड अट्र्याक्सन हो या कुनै हर्मोनले गर्दा हुने कुरा हो, उनीहरूको बिचमा भयो या अरूसँग भयो भन्ने कुरा चाहिँ डजन्ट म्याटर मेरो कुरामा चाहिँ।
What do you prefer, virgin केटा अथवा एक्सपिरियन्स केटा?
भर्जिन केटा।
तपाईँले भन्नु।
भर्जिन केटै चाहनुहुन्छ?
एक्सपिरियन्स चाहिँदैन मलाई।
ओके।
भर्जिन।
भर्जिन।
आजकल त गाह्रो छ दाइ, जे भयो भने भर्जिन नै हो।
भर्जिन।
अरू भर्जिन केटी परेन भने के गर्नुहुन्छ? छोडिदिनुहुन्छ, झगडा गर्नुहुन्छ, डिभोर्स दिनुहुन्छ, अर्को केटी खोज्नुहुन्छ, के गर्नुहुन्छ?
त्यस्तो त दिन मिल्दैन नि भर्जिन नभए नि, अब माया लागिहाल्छ जे भयो नि गर्लफ्रेन्डहरूको। अब
गर्लफ्रेन्ड होइन, बिहे गर्दाखेरि घर कस्तो केटी रोज्नुहुन्छ, भर्जिन केटी कि एक्सपिरियन्स भन्न खोजे?
सकेसम्म त भर्जिनै खोज्छ जसले नि। अब अहिले त भर्जिन अब त्यस्तै हो होइन पाउने। अब भर्जिन नभए नि अब माया लागिहाल्छ जे भयो।
भर्जिन त ड्रिङ्क्स मात्रै पाउँछ होला।
ड्रिङ्क्स मात्रै अहिले त।
भर्जिन भन्दा नि दाइ अब चाहिँ अब यस्तो लभ सब होइन, जे होस् अब आफ्नै बाबुआमाले जे रोजिदिनुहुन्छ नि त्यसैलाई बिहे गर्ने हो, त्यस्तो भर्जिन सर्जिन भन्ने चाहिँ हुँदैन।
त्यही हो,
त्यही हो बाबु,
त्यही हो मेरो नि।
के भन्दाखेरि आजकल जमाना त भर्जिन केटी त पाउनु त मलाई त लाग्छ त मिल्दैन जस्तो लाग्छ होइन। त्यही भएर अब भर्जिन केटी त अब ठिकै छ, अब अरू नै भएर यो जस्तो कुरा मिलिहाल्छ अनि अरू नै हुन्छ नि। भर्जिन जोसँग लभ पर्छ आजकल जसको नि हुन्छ, सेक्स भनेको कमन भइसक्यो होइन। जस्तै बाहिर अब युएसतिर होइन कमनै भइसक्यो, धेरै कुरा होइन, धेरै कुरा कमन भइसक्यो सेक्स भनेको, तर नेपालमा छैन।
ओके, भनेपछि तपाईँ विवाह गर्दाखेरि जस्तो केटी पर्छ ओके म एक्सेप्ट गर्छु भन्न चाहनुभएको?
जस्तो केटी पनि भन्दा पनि अब आफूले हेर्नुहुन्छ त्यसको बानी व्यवहार हेरिन्छ होइन, उसको हेबिट हेरिन्छ, कस्तो गर्छ उसले, के गर्छ होइन, उसले कति केयर गर्छ, सब हेरेर मात्र हो।
Okay, what do you prefer, virgin केटी अर एक्सपिरियन्स?
भर्जिन ठिक हुन्छ होला।
भर्जिन ठिक हुनुहुन्छ। तपाईँ के भन्नुहुन्छ?
भर्जिनै।
भर्जिनै?
हजुर।
किन?
यस्तो कम्प्लिकेट नभन्नु नि दाइ मलाई।
भन्नुहोस् न, भन्नुहोस्।
धेरै जसोले भर्जिनै ठिक हुन्छ भनेर सुने भएर हो मैले चाहिँ।
ओके, तपाईँ?
खै अब के भन्नु,
Which one you prefer, virgin केटी अर एक्सपिरियन्स?
जुन भयो नि हो, तर के भन्नु,
जुन भयो नि ठिक छ,
चल्छ दुइटै।
चल।
अब भर्जिन हो भने सँगै एक्सपिरियन्स हुन्छ, होइन भने अब एक्सपिरियन्स सिकाउला, के हो के भन्नु भयो, त्यस्तै हो।
ओके, तपाईँहरूको विचारको लागि धन्यवाद।
Thank you so much.
धन्यवाद दाइ।